आज बिहान मेरो आमा एक घन्टासम्म रोएर रातभरि सुतेको छैन, म पनि सुतेको छैन रातभरि चिसोले गर्दाखेरि।
हेलो, यहाँ अनसन बस्ने ठाउँमा, अनसन बस्ने ठाउँमा।
खट्याङ लिएर फोनमा होइन, फोनमा आमा रोएको रहेछन् होइन, हजुरआमा रोएको रहेछन्, हजुरबा रोएको रहेछन् होइन। म चाहिँ साह्रो अस्तिदेखि होइन पानी पनि नखाइकन हाम्रो सर र म आएर यहाँ आएर हुरेर हामी आज बोल्न नसक्ने अवस्थामा हुँदाखेरि तपाईँले हामीलाई त्यस्तो त्यस्तो भन्ने हो। म नाम निकालेर पढेको, एमबिबिएस पढेँ, एमबिबिएस टपर हो, कलेजमा हेर्नु होला। इतिहासमा यस्तो विद्यार्थी छैन भन्छ, लेमन मेडिकल कलेजमा गएर एकचोटि सोध्नु होला, बाहिर सोधेको छ सबै मेरो टिचरहरूलाई सबैलाई सोध्नु होला। सधैँ फर्स्ट भएको बच्चादेखि मान्छे म है, माछा मासु सबै छोडेर अध्यात्ममा लाएर हुरेर होइन यो देश परिवर्तन वेद पुराण सबै पढेको मान्छे हो म। एमडीमा नाम निकालेर सबभन्दा धेरै नम्बर ल्याएर नेपालको इतिहासमा मनोरोग पढ्ने, एडिक्सन ड्रग छुटाउने डक्टर हो म है। मैले अहिले पनि एकजनाको दिनमा मैले हेरेँ भने 1000 रुपियाँ एकजना बिरामीको 850 रुपियाँ आउँछ। मैले अहिले हेऱ्यो भने दिनमा 50जना मेरो बिरामी हुन्छ, दिनमा 50,000 मैले संसारको जुन कुना, नेपालको जुन कुनामा गएर पनि कमाउन सक्छु। आज बिहान मेरो आमा एक घन्टासम्म रोएर रातभरि सुतेको छैन, म पनि सुतेको छैन रातभरि चिसोले गर्दाखेरि।
हेलो, यहाँ अनसन बस्ने ठाउँमा, अनसन बस्ने ठाउँमा।
खट्याङ लिएर फोनमा होइन, फोनमा आमा रोएको रहेछन् होइन, हजुरआमा रोएको रहेछन्, हजुरबा रोएको रहेछन् होइन। म चाहिँ साह्रो अस्तिदेखि होइन पानी पनि नखाइकन हाम्रो सर र म आएर यहाँ आएर हुरेर हामी आज बोल्न नसक्ने अवस्थामा हुँदाखेरि तपाईँले हामीलाई त्यस्तो त्यस्तो भन्ने हो। तपाईँले हामीलाई हाम्रै लिएर कमेडी गर्नु परेछ, हजुरलाई फन्डा चाहिएछ, हजुरहरूलाई टिआरपी भ्यू चाहिएछ त्यस्तै कुराहरू लिएर। सोच्नुहोस् न आज शहीद परिवारको हालत के छ, यिनीहरूको हालत के छ होइन र?
आज देशको हुनुपर्छ क्या पहिला। अबको आन्दोलन के हुने भन्ने कुरा के?
यिनीहरूको हालत के छ, शहीदको परिवारको हालत के छ, घाइतेको हालत के छ, देशको हालत के छ, पीडितको हालत के छ, त्यो कुराहरू भन्नुहोस् न, सकारात्मक कुराहरू गर्नुहोस् न
अबको चाहिँ आन्दोलन कसरी अगाडि बढ्ने कुरा हो तपाईँहरूको आन्दोलन?
होइन। अब हामीले भनेकै छौँ, हामी देशभरिबाट आन्दोलन गरौँ, यिनीहरूलाई हटाऊँ, यिनीहरूलाई हटाएर नयाँ सरकार बनाऊँ, माग पुरा गरौँ, त्यसपछि चाहिँ चुनाव गरौँ, प्रत्यक्ष कार्यकारीको चुनाव गरौँ, सजिलो छ त बाटो।